माननीय श्री अमृत लाल राजबंशी। माननीय श्री अमृत लाल राजबंशी। मान्यज्यूको समय 3 मिनट। यसपछि माननीय श्री मन्जु कुमारी चौधरी।
सम्मान्य सभामुखज्यू, आज हामी संविधानको संशोधनमा लागिरहेका छौँ। यहाँ धेरै राष्ट्रियताका कुराहरू पनि जोरदार ढङ्गले उठ्यो। मलाई लाग्छ हामी फेरि पनि राष्ट्रियतालाई बलियो बनाउन खोजिरहेका छौँ, तर कुनै एउटा जाति, कुनै एउटा समुदाय, कुनै एउटा क्षेत्रले, कुनै एउटा भाषाले राष्ट्रियता बलियो हुँदैन। त्यस कारणले गर्दाखेरि यदि हाम्रो राष्ट्रियता बलियो बनाउने हो भने हामी सबै हिमाल, पहाड, तराई र पार्टी र विचारभन्दा पनि माथि उठेर देश र जनताको निमित्त यदि हामी काम गर्न सक्छौँ, सबैलाई एक ठाउँमा ल्याउन उभ्याउन सक्छौँ र हाम्रो बिचको खाडललाई पुरेर हामीले हाम्रो सद्भाव र एकतालाई कायम गर्न सक्छौँ भने मलाई लाग्छ त्यसले मात्रै राष्ट्रियता बलियो हुन्छ, न कि हामी राष्ट्रियताको दुहाई दिएर मात्रै एउटा वर्ग, एउटा भाषा, एउटा जातिलाई समेट्न कोसिस गर्यो भने यसले झन् द्वन्द्व चर्किन्छ र यसले राष्ट्र विखण्डन हुन्छ। आज हामी इतिहासको यस्तो कालखण्डमा उभिएका छौँ कि यो जुन संशोधन प्रस्ताव आएको छ यसले हाम्रो जुन टुटेको मन थियो, हामी संविधान जारी गर्दै गर्दाखेरि जो एउटा पक्ष जसको कुराहरू सम्बोधन हुन सकेन, त्यो जुन दिन जारी भयो त्यस दिन जुन एउटा समुदाय, एउटा क्षेत्रको जो जनप्रतिनिधिहरू, जनताका प्रतिनिधिहरू थिएनन्, उहाँहरूको कुरामा, उहाँहरूको समझदारीमा आज सरकारले ल्याएको जुन यो संशोधन बिल छ, यसमा हामीले सबैले, खास गरेर म प्रतिपक्षमा बस्ने पार्टीहरू, नेतागणहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि यसमा सहयोग गर्नुहोस् र जुन हाम्रो अहिले हुन लागेको स्थानीय चुनावदेखि लिएर प्रदेश र केन्द्रको सङ्घको चुनाव छ, यसमा हामीले फेरि हिजोको अवस्थामा एक ठाउँमा बसेर हामीले राष्ट्रिय एकता मजबुत बनाएर हामीले एक ठाउँमा उभिएर फेरि पनि देशलाई एउटा जुन नवीन समाजको उदय गर्न हामी लागिरहेका छौँ, हामीले हाम्रो सामाजिक आर्थिक विकास गराउन लागिरहेका छौँ, त्यसलाई अझ मजबुती गर्नको लागि यो संशोधनलाई हामीले सबैले मिलेर पास गरौँ। यही मेरो यहाँबाट सबै पार्टी नेता सबैलाई मेरो विनम्र अनुरोध आग्रह छ। खास गरेर नागरिकता त्यही तपाईँको